डियर स्टुडेन्ट, आज हामी अल्कोहल च्याप्टरमा 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहलको डिस्टिङसन कसरी गर्ने, भन्नुको अर्थ डिस्टिङ्ग्विस कसरी गर्ने, कसरी पत्ता लगाउने कि यो 1 डिग्री अल्कोहल छ, यो 2 डिग्री अल्कोहल छ र यो 3 डिग्री अल्कोहल छ। त्यसको लागि हामी दुईवटा मेथड पढ्नेछौँ। एउटा भिक्टर मेयर मेथडबाट 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहलको डिस्टिङसन कसरी गर्ने र अर्को छ ल्युकस टेस्टबाट कसरी गर्ने। त अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला भिक्टर मेयर मेथडबाट 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहलको डिस्टिङसन कसरी गर्ने। भिक्टर मेयर प्रोसेसबाट 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहलको डिस्टिङसन गर्दाखेरि तीनवटा टेस्ट ट्युब लिने, तीनटै टेस्ट ट्युबमा तीनवटा अल्कोहल राखिदिए, 1 डिग्री, 2 डिग्री, 3 डिग्री र तीनटै सोलुसन हुन्छ कलरलेस। र कलरलेस सोलुसनमा फर्स्ट स्टेप रेड फस्फोरस र आयोडिन राख्ने। तीनटै टेस्ट ट्युबमा एक नम्बरमा रेड फस्फोरस र आयोडिन राख्ने। रेड फस्फोरस आयोडिन राख्दाखेरि रेड फस्फोरस र आयोडिन मिलेर फस्फोरस ट्राई आयोडाइड बनाउँछ। र हामीहरू पढेको थिए कि अल्कोहलको रिएक्सन यदि फस्फोरस ट्राई आयोडाइडसँग गर्यो भने आयोडो अल्केन बनाउँछ, किनभने यो OH ग्रुप हट्ने र यो आयोडिन थप्ने अनि बनाइदिन्छ आयोडो अल्केन। त तिनटै टेस्ट ट्युबमा राखे first step red phosphorus along with iodine. Second स्टेपमा फेरि के भन्छ, तिनटै टेस्ट ट्युबमा राख्नु छ सिल्भर नाइट्राइट। त सिल्भर नाइट्राइटमा सिल्भर प्लस पार्ट र नाइट्राइट माइनस पार्ट, यो आयोडिन तिनटैबाट रिमुभ हुने र नाइट्राइट ग्रुपको एडिसन हुन्छ अनि बनाइदिन्छ नाइट्रो अल्केन। र नाइट्रो अल्केन बनाइसकेपछि अब नाइट्रो अल्केनलाई नाइट्रस एसिडसँग रिएक्सन गराउने। यो नाइट्रस एसिड HNO2 सँग रिएक्सन गराउने। योसँग रिएक्सन गराउँदा यदि 1 डिग्री अल्कोहल छ भने यो दुईवटा हाइड्रोजन रिप्लेसेबल छ, यो बाउन्ड ब्रेक हुन्छ अनि यो दुईटा हाइड्रोजन योसँग रिएक्सन गरेर वाटर मोलिक्युल बाहिर जाने, बाँकी ग्रुपलाई यसमा जोइन्ट गरे। जोइन्ट गरेपछि यो बनाइदियो नाइट्रोलिक एसिड। त्यस्तै यदि 2 डिग्री अल्कोहल छ भने त्यहाँ रिप्लेसेबल एउटा हाइड्रोजन छ अनि यो पनि वाटर लुज गर्छ, नाइट्रोसो ग्रुप यहाँनिर एड हुन्छ जसलाई भनिन्छ स्युडो नाइट्रो। तर 3 डिग्री अल्कोहलको केसमा रिप्लेसेबल हाइड्रोजन नभएको कारणले गर्दा नाइट्रस एसिडसँग रिएक्सन भएन, यहाँनिर कलरलेसको कलरलेसै छ सोलुसन अहिलेसम्म। त्यसपछि लास्टमा तिनटै टेस्ट ट्युबमा स्ट्रङ अल्काली KOH को एडिसन गरिदियो। एडिसन गर्दाखेरि जुन टेस्ट ट्युबमा 1 डिग्री अल्कोहल होला त्यो टेस्ट ट्युबमा ब्लड रेड कलर बन्छ, जुन टेस्ट ट्युबमा यो 2 डिग्री अल्कोहल होला त्यसमा ब्लू कलरको फर्मेसन हुन्छ र जुन टेस्ट ट्युबमा 3 डिग्री अल्कोहल हुन्छ त्यो कलरलेसको कलरलेस नै हुन्छ। अनि यसरी हामी पत्ता लगाइहाल्छौँ कि यो अल्कोहल 1 डिग्री छ, यो 2 डिग्री छ र यो 3 डिग्री छ। यसको नोट तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हेर्ने ल्युकस टेस्टबाट 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहल कसरी डिस्टिङ्ग्विस गर्ने। ल्युकस टेस्टमा 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहल तिनटै अल्कोहललाई तीनवटा टेस्ट ट्युबमा लिने। फेरि पहिला जस्तै तिनटैमा HCl acid राखेर एनहाइड्रस जिङ्क क्लोराइड राखिदिने। एनहाइड्रस जिङ्क क्लोराइड राखिसकेपछि यदि 1 डिग्री अल्कोहल भयो भने त्यसमा हेलो अल्केन बन्छ, क्लोरो अल्केन बन्छ, तर कलरलेस बन्छ। तर त्यसलाई यदि हिट गर्यो भने क्लाउडिनेस, टर्बिड पिपिटी टाइपको आउँछ, टर्बिड सोलुसन हुन जान्छ, धमिलो फोहोर सोलुसन हुन जान्छ, तर हिट गरेपछि मात्रै। यदि 2 डिग्री अल्कोहल छ, त्यसो भए 5 मिनटको भित्रमा, 3 देखि 5 मिनटको भित्रमा सोलुसन बिस्तारै बिस्तारै चेन्ज भएर आफै बिना हिटको आफै त्यो चेन्ज भएर टर्बिड हुन जान्छ, क्लाउडिनेस भइहाल्छ। र यदि 3 डिग्री अल्कोहल छ भने जति बेला केमिकल राखिन्छ त्यति बेला नै इमिडिएटली त्यो पुरै सोलुसन टर्बिड हुन जान्छ, क्लोरोअल्केन त बन्छ तर टर्बिड भइहाल्छ, क्लाउडिनेस भइहाल्छ। यसको मिनिङ के भयो कि यो रिएक्सनले देखाइरहेको छ कि 3 डिग्री अल्कोहल हाइली रिएक्टिभ छ, त्यही भएर इमिडिएट एक्सन भयो। 2 डिग्री अल्कोहल त्योभन्दा कम रिएक्टिभ छ, अलि स्लो रिएक्सन भयो। 1 डिग्री सबैभन्दा लेस रिएक्टिभ छ, त्यसमा हिट गरेपछि मात्रै टर्बिड कलर आइरहेछ अथवा क्लाउडिनेस कलर आइरहेछ अथवा यो धमिलो फोहोर पानी जस्तो उसको सोलुसन बनिरहेछ। अनि यसरी हामी फाइन्ड आउट गर्न सक्ने यो दिएको अल्कोहल 1 डिग्री छ, 2 डिग्री छ, 3 डिग्री छ। हामीलाई पढ्नुपर्ने थियो कि 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहललाई भिक्टर मेयर मेथडबाट कसरी डिस्टिङ्ग्विस गर्ने, एलोङ विथ ल्युकस टेस्टबाट कसरी डिस्टिङ्ग्विस गर्ने। अब हामीहरू हेर्ने केही कमर्सियल अल्कोहल जुन कि हामी ल्याबमा युज गर्छौँ, कम्पनीहरूले युज गर्छ, जस्तै डेली लाइफमा हामी युज गरिरहेका हुन्छौँ, त्यस्ता केही कमर्सियल अल्कोहलको इन्ट्रोडक्सन गर्ने, जसमा एब्सोल्युट अल्कोहल के हो, रेक्टिफाइड स्पिरिट के हो, डिस्टिल्ड अनडिस्टिल्ड अल्कोहल के हो, त्यस्ता कुराहरू अब हेरौँ। अब केही कमर्सियली इम्पोर्टेन्ट इथाइल अल्कोहलको हामीहरू स्टडी गर्ने, जसमा एक नम्बरमा छ एब्सोल्युट अल्कोहल। अब यो एब्सोल्युट अल्कोहल भनेको के हो? नियरली अबाउट 100% प्योर अल्कोहललाई भनिन्छ एब्सोल्युट अल्कोहल, अथवा 99.5% प्योर अल्कोहललाई भनिन्छ एब्सोल्युट अल्कोहल। त 0.05% जति यसमा अथवा 0.5% जति यसमा वाटर मिक्स भएको हुन्छ। भन्नुको अर्थ 1% भन्दा यदि कम वाटर मिक्स गरेको छ इथाइल अल्कोहलमा, तब त्यो अल्कोहलको नाम छ एब्सोल्युट अल्कोहल। एब्सोल्युट अल्कोहलमा वाटरको नगण्य मात्रामा एभाइलेबिलिटी भएको कारणले गर्दा यो अल्कोहललाई एनहाइड्रस अल्कोहल पनि भनिन्छ, प्लस डिहाइड्रेटेड अल्कोहल पनि भन्ने गरिन्छ। र यो अल्कोहलको स्पेसली युज गरिन्छ ह्यान्ड सेनिटाइजरमा, त्यस्तै मेडिकल वाइप्सहरूमा युज गरिन्छ, त्यस्तै एन्टिसेप्टिक्सहरूमा युज गरिन्छ, एन्टी माइक्रोबियलमा युज गरिन्छ, अनि यसको युज ल्याब रिएजेन्टको रूपमा पनि गरिन्छ। त यो केही युजेसहरू एब्सोल्युट अल्कोहलको छ। रेक्टिफाइड स्पिरिट सेकेन्ड छ, यो पनि इथाइल अल्कोहल छ। यसमा लगभग लगभग 5% वाटर मिक्स गरेको हुन्छ। इथाइल अल्कोहल 95% प्योर हुन्छ, त्यसलाई रेक्टिफाइड स्पिरिट भनिन्छ र यसको युज हामी खास गरेर स्पिरिट ल्याम्पमा गर्ने गर्दछौँ, अथवा त्यो ग्लासहरूलाई सफा गर्नको लागि, अथवा बोर्डहरूमा यो मार्करहरूबाट लेखेको हुन्छ त्यसलाई सफा गर्नको लागि युज गरिन्छ। त्यस्तै अर्को हेरौँ, पावर अल्कोहल। यहाँ हेडिङमा दिएको छ पावर अल्कोहल। यसको मिनिङ के? पावर जेनेरेसनमा हेल्प गर्छ। यस्तो इथाइल अल्कोहल जसको युज हामी इन्धनको रूपमा गर्छौँ पावर जेनेरेसनको लागि, कहाँ? The internal combustion of engine, इन्जिनको internal कम्बसनमा इन्धनको रूपमा युज हुन्छ र जसले पावर जेनेरेट गर्छ त्यो अल्कोहलको नाम भयो पावर अल्कोहल। पावर अल्कोहलमा हुन्छ एक्चुअली के? 20% इथाइल अल्कोहल, 80% त्यसमा पेट्रोल मिक्स गरेको हुन्छ अनि स्मल एमाउन्टमा बेन्जिन पनि मिक्स गरिन्छ। अनि त्यसपछि यसले जुन जेनेरेट गर्छ इनर्जी, त्यो इन्जनको इफिसियन्सी पनि त्यसले बढ्न जान्छ। अनि अल्कोहलको कारणले गर्दा जुन कम्बसन हुनुपर्ने थियो बढी, त्यो कम्बसन पनि कम हुन्छ। जस्तै पेट्रोलमा आगो लगायो भने धेरै कम्बसन हुन्छ, धेरै दिन्छ, त्यसबाट यो burning component carbon dioxide gas maximum निस्किन्छ, त अल्कोहल मिलाएपछि त्यो कम्बसन कम भइहाल्छ। र साथै इन्जिनमा इथाइल अल्कोहलले कुलिङ इफेक्ट गरेको कारणले गर्दा उसको इफिसियन्सी हाई हुन्छ। अल्कोहल मिक्स गरेपछि अक्टेन नम्बर बढेर जान्छ, सल्फरको कन्टेन्ट पनि घटेर जान्छ। यस्तो अल्कोहलको नेम हुन गयो पावर अल्कोहल। अब हेर्ने नेक्स्ट अर्को इथाइल अल्कोहलको मोडिफाइड फर्म आयो मिथाइलेटेड अल्कोहल। यसैलाई भनिन्छ डिनेचुरेटेड अल्कोहल, यसैलाई भनिन्छ मिथाइलेटेड स्पिरिट भनिन्छ। यो इथाइल अल्कोहलमा 5 देखि 10% जति मिथाइल अल्कोहल मिक्स गरिदिन्छ, जो कि टक्सिक सब्सटान्स छ। यसैमा पाइरिडिन पनि मिक्स भएको हुन सकिन्छ र यस्ता कम्पोनेन्ट्सहरू मिक्स गरेपछि इथाइल अल्कोहल ड्रिङ्किङ पर्पसको लागि सुटेबल हुँदैन। किन त मिथाइल अल्कोहल टक्सिक कम्पोनेन्ट हो, थोरै मात्रामा यदि इन्टेक गर्यो भने ब्लाइन्डनेस क्रिएट हुन्छ, मान्छे अन्धो भइहाल्छ। यदि धेरै मात्रामा इन्टेक गरिसकेको छ अल्कोहल, मान्छेको डेथ पनि हुन सकिन्छ। त्यही भएर यो मिथाइलेटेड अल्कोहलको युज जेनरली डिसइन्फेक्टेन्टको रूपमा गरिन्छ, साथै ल्याबोरेटरिजहरूमा युज गरिन्छ, इन्डस्ट्रिजहरूमा युज गर्न सकिन्छ। नेक्स्ट फर्म हेरौँ यसैको। यसैमा इथाइल अल्कोहलको अर्को मोडिफाइड फर्म छ अल्कोहलिक बिभरेज। भन्नुको अर्थ यस्तो इथाइल अल्कोहल जो ड्रिङ्किङ पर्पसको लागि युज गरिन्छ त्यसलाई भनिन्छ अल्कोहलिक बिभरेज। र यो स्पेसली फर्मेन्टेसन प्रोसेसबाट बनाउने गरिन्छ। त हामीलाई थाहा छ इथाइल अल्कोहल फर्मेन्टेसन प्रोसेसबाट फ्याक्ट्रिजहरूमा बनाउने गरिन्छ। यो बिभरेजेज दुई क्वालिटीको हुन्छ, एउटा यस्तो बिभरेज जसमा इथाइल अल्कोहलको पर्सेन्टेज लो हुन्छ, एउटा यस्तो बिभरेज हुन्छ जसमा इथाइल अल्कोहलको पर्सेन्टेज हाई हुन्छ। अनडिस्टिल्ड बिभरेजेसहरूमा इथाइल अल्कोहलको पर्सेन्टेज लो हुन्छ, त लो कन्टेन्ट भएको इथाइल अल्कोहल जसलाई ड्रिङ्किङ पर्पसको लागि युज गरिन्छ त्यसलाई भनिन्छ अनडिस्टिल्ड बिभरेजेस भनिन्छ। जसमा स्पेसली केही ट्रेड नेम्स हामी हेरिहालौँ, जस्तै साइडर एप्पलको जुसबाट यो बनाउने गरिन्छ र यसमा इथाइल अल्कोहल 2 देखि 4% सम्म मिक्स गरिन्छ। त्यस्तै ट्रेड नेम बियर भनिन्छ। अब बियर डिफरेन्ट कम्पनीका हुन्छन्, डिफरेन्ट क्वालिटीका हुन्छन्। त बियरमा नर्मली यो बियर पर्सेन्टेज राखेको हुन्छ 3 देखि 5% इथाइल अल्कोहलको, र यो स्पेसली बनाउने गरिन्छ बार्लीबाट, जौबाट। त्यस्तै वाइन स्पेसली ग्रेप्सबाट बनाउने गरिन्छ र यसमा लगभग लगभग 8 देखि 10% जति एब्सोल्युट इथाइल अल्कोहल मिक्स गरेको हुन्छ। त्यस्तै पोर्ट एन्ड सिरी, यो पनि ग्रेप्सै जुसबाट बनाएको हुन्छ र यसमा नियरली अबाउट 14 देखि 20% सम्म इथाइल अल्कोहल मिक्स गरेको हुन्छ। अब यो पर्सेन्ट 1, 2, 3 ले तलमाथि पनि हुन सकिन्छ। त्यस्तै हाई कन्टेन्ट इथाइल अल्कोहल भएका अल्कोहलिक बिभरेजेसहरू जो ड्रिङ्किङ पर्पसको लागि युज गरिन्छ त्यसमा केही ट्रेड नेम्सहरू जस्तै व्हिस्की छ, माल्टबाट बनाउने गरिन्छ, यसमा 35 देखि 40% एब्सोल्युट इथाइल अल्कोहल राखेको हुन्छ। त्यस्तै ब्रान्डी ट्रेड नेम कम्पनीको छ, जुन कि ग्रेप्स जुस भयो, एप्पल जुस भयो, यिनीहरूबाट बनाउने गरिन्छ र यसमा इथाइल अल्कोहलको पर्सेन्टेज पनि नियरली अबाउट सेम हुन्छ। त्यस्तै रम मोलासेसबाट बनाउने गरिन्छ र यसमा पनि इथाइल अल्कोहलको पर्सेन्टेज नियरली अबाउट सेम, तलमाथि 1-2 को हुन सकिन्छ। त्यस्तै जिन भयो, मेजबाट बनाउने गरिन्छ र यसमा पनि इथाइल अल्कोहलको पर्सेन्टेज 35 to 40% हुन्छ। अब यो पर्सेन्टेजेसहरू कम्पनीले कहिलेकाहीँ 1-2% तलमाथि गर्न सकिन्छ। डिस्टिल्ड बिभरेजेस हार्ड ड्रिङ्क्स पनि भनिन्छ यसलाई।
अनडिस्टिल्ड बेभरेजेसलाई सफ्ट ड्रिङ्क्स पनि भन्ने गरिन्छ यसलाई। अब यसैमा हामीहरू कहिलेकाहीँ सोच्यो फोर्टिफाइड भनेको के हो त? फर्मेन्टेसन पछि जुन वास बाँकी हुन्छ त्यसलाई फोर्टिफाइड भनिन्छ र यो सबै कम्पोनेन्ट्सको नोट्स तपाईको स्क्रिनमा देखाइरहेको छ। Lab test of ethyl alcohol. Ethyl अल्कोहललाई ल्याबमा दुई तरिकाले टेस्ट गरिन्छ। एक नम्बर छ एस्ट्रिफिकेसन टेस्ट। यो हामी अलरेडी केमिकल रिएक्सन अफ अल्कोहलमा पढिसकेको। यहाँनिर के हेरिरहेछ, इथाइल अल्कोहललाई इथानोइक एसिडमा राखेर कङ्क सल्फ्युरेट राखेर यदि वार्म गर्यो भने इथाइल इथानोएट इस्टरको फर्मेसन हुन्छ र यो इस्टरको यदि फर्मेसन भयो यसको स्मेल राम्रो पनि हुन्छ, स्मेल गर्नमा प्लेजेन्ट पनि हुन्छ र फ्रुटी स्मेल आउँछ। यदि प्रेजेन्ट फ्रुटी स्मेल आयो भने यसको मिनिङ इथाइल इथानोएट फर्मेसन हुन्छ र यसले कन्फर्म गर्छ कि अल्कोहलिक ग्रुप प्रेजेन्ट छ केमा, इथानोलमा। यसको मिनिङ जुन केमिकल हामी युज गरेको थियो त्यो के थियो त, इथाइल अल्कोहल। यो टेस्ट मिथाइल अल्कोहलले पनि रिस्पोन्ड गर्छ र इथाइल अल्कोहलले पनि रिस्पोन्ड गर्छ, तर स्पेसली यो टेस्ट इथाइल अल्कोहलको लागि युज गरिन्छ ल्याबमा। त्यस्तै हामी सेकेन्ड टेस्ट हेर्ने आयोडोफर्म टेस्ट। र आयोडोफर्म टेस्ट तपाईहरू अलरेडी हेलो अल्केन टपिकमा पढिसक्नु भएछ, यहाँनिर रिपिट हुँदैछ। इथाइल अल्कोहलको अर्को टेस्ट छ आयोडोफर्म टेस्ट। र यो टेस्टबाट कसरी कन्फर्म हुने दिएको मोलिक्युल इथाइल अल्कोहल हो। के भनिन्छ कि सबैभन्दा पहिला इथाइल अल्कोहलमा आयोडिन र NaOH को सोलुसन राख्ने, सोलुसनलाई अलिकति वार्म गरिदिने, वार्म गरेपछि येल्लो क्रिस्टलाइन PPT यदि आयोडोफर्मको फर्मेसन भयो भने यसले कन्फर्म गर्छ कि दिएको मोलिक्युल इथाइल अल्कोहल हो। अनि यसरी ल्याबोरेटरीमा इथाइल अल्कोहलको दुई तरिकाले टेस्ट गरिन्छ, एउटा एस्ट्रिफिकेसन टेस्ट र अर्को आयोडोफर्म टेस्ट। आजको भिडियो यही क्लोज गरौँ। Thank you.